आदरणीय दर्शक नमस्कार। यति बेला हामी यो सुर्खेतको वीरेन्द्रनगरमा छौँ। यो हामी सुर्खेत यो वीरेन्द्रनगरभित्र यो स्ट्रबेरी फार्ममा हामी प्रवेश गरेका छौँ। यो स्ट्रबेरी अहिले पाक्ने सिजन अहिले हो। यो चैत वैशाख र फागुन चैतको बिचमा यो चाहिँ स्ट्रबेरी पाक्छ र अहिले यो स्ट्रबेरीको कलर एकदमै रातो छ, हेर्नु यति यति राम्रो देखिएको छ। र स्ट्रबेरी किन्नेहरूको र टिकटक बनाउनेहरूको भिड पनि त्यत्तिकै छ। हेर्नु न उता उता हामी तपाईँलाई दृश्य देखाएका छौँ। र यो कसरी सञ्चालन गर्नुभयो, यो कसरी आइडिया आयो भनेर यहाँका सञ्चालकसँग हामी केही कुराकानी गर्छौँ। सर नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम रोशनसिंङ् बि.के। हाम्रो फार्मको नाम चाहिँ शुभ कृषि फार्म के।
ए कति भयो सर यो स्ट्रबेरी यो फार्म गरेको? यो सर
हाम्रो लगभग यो अहिले चाहिँ यो जति देख्नु भयो नि, यो चाहिँ हाम्रो 5 to 6 मन्थको चाहिँ प्रोग्रेस हो।
यो आइडिया कहाँबाट आयो तपाईँलाई? यो सुर्खेतमा यस्तो आइडिया, नयाँ आइडिया सुर्खेतमा त पहिले
हामी अब अहिले मात्र होइन, पोहोर पनि हामी लेक बेसीमा काम गरिरहेको थियौँ यही स्ट्रबेरीमै। हामीले 2-3 वर्ष भइसक्यो काम गरेको।
उतातिर।
हामी चाहिँ अब यस्तै नयाँ फ्रुटमा काम गर्ने भनेर चाहिँ काम गरिरहेको हो क्या। जस्तै हाम्रो अर्को ड्रागन फ्रुट फार्महरू पनि छ उता।
ए कति छ यो पुरै?
टोटलले 9 देखि 10 कट्ठाको एभरेज हो
अनि यो लगानी कति गर्नुभयो सर यो तपाईँले यो
लगानी हाम्रो। यो फेरि यो अलिकति ज्यादा लगानी चाहिँ लाग्छ, अलिक कस्टली फ्रुट हो। हाम्रो लगभग 16-17 लाखको एभरेज छ क्या लगानी, इन्भेस्टमेन्ट मात्रै।
पहिलो सुरुवाती लगानी टोटल लगानी?
टोटल हो अहिलेसम्म यति जुन देख्नु भयो नि।
अनि चाहिँ यो उमार्ने छ नि, यो कसरी उमार्नुभयो अनि यो कसरी पाक्ने रहेछ यो?
यो अब उमार्ने अब हामीले लगायौँ, लगाएपछि अब यसलाई पानीको लागि ड्रिपहरू जोडेछौँ भित्र क्या। अनि मल पनि अब सुरुमै के अरे एकदम अर्ग्यानिक मलहरू ज्यादा हालेछौँ। हालेपछि अब बेला बेलामा पानीहरू चाहिँ दिइराख्नु पऱ्यो। दिएपछि अलिकति के अरे अनि मलहरू चाहिँ टाइम टाइममा यहाँ चाहिँ हालिरहनुपर्छ क्या।
ए हजुर।
हालेपछि चाहिँ आफै हुन्छ। अलिकति केयर चाहिँ गर्नुपर्छ, रोगहरू लाग्छ, किराहरू अत्याधिक लाग्छ क्या, त्योमा अब केयर गर्नु पऱ्यो। गरेपछि जो ठिकै छ, हुन्छ।
भनेपछि यो आइडिया तपाईँ को को कतिजना मिलेर गर्नुभएको छ नि यो पारिवारिक खेती?
हाम्रो पारिवारिक खेती हो।
कसरी छ अहिले त मान्छे भिडभाड हुनुहुन्छ एकदमै होइन, व्यापार कसरी चलिरहेको छ नि त?
अहिले हामीले चाहिँ थोरै अफर पनि राखेका छौँ। सामान अलिकति पिक टाइम छ क्या। हामीले चाहिँ अब केजीको अलि धेरै लग्नेलाई 650, अलि थोरै लग्नेलाई 700 रुपियाँ, त्यसरी मिलाएर चाहिँ रेट फिक्स गरिरहेको छौँ।
ल उतातिर जाउँ न। केजीलाई पर केजीलाई कसरी दिनुभएको छ यो?
पर केजी त्यही तपाईँहरूले अलि धेरै लग्नुभयो भने 650को दरले, अलि थोरै लग्दा चाहिँ 700सम्म चाहिँ दिइरहेको छ।
भनेपछि यो पाक्ने सिजन कहिले रहेछ? यही बेलै हो?
अहिले यही हो पिक टाइम हो यही।
यही हो।
पछि अहिले नै अलि पछि लगाउने टाइममा, अहिले फल्ने टाइम हो।
भने तपाईँले त यो भ्याइ नभ्याइ होला होइन?
ठिकै। अहिले अलिकति त्यसै चलिरहेको देख्नुभयो, यति सामान पाकिरह बेच्नुपर्ने छ। अलिकति रिस्की चाहिँ छ, कस्टमर आइदिएनन् भन्ने। अब यस्तो बिदाहरू नभएपछि सामानहरू कुहिने डर एकदमै। अझै गाउँ डाँडामा लगाउँदाखेरि यसलाई ढुवानी गरेर बजारमा ल्याएर बेच्न पनि एकदमै गाह्रो छ क्या।
गाह्रो।
बिहान टिपी बेलुकासम्म बेचिसक्नुपर्छ। रिस्क चाहिँ ओभरै छ क्या। हाम्रो यहीँ बजारकै बिचमा हुँदा त हामीलाई यस्तो गाह्रो भइरहेको बेच्न।
भनेपछि अलिक समस्या यसको चाहिँ सुरक्षित गर्न जोगाउन गर्न गाह्रो होइन, जोगाउन गाह्रो होइन।
मार्केटिङ एकदमै गाह्रो छ लास्ट चाहिँ। म पनि एकदम डराइसकेँ भने फ्रुट देखेर, यो पाकेको देखेर एकैचोटि निस्किन्छ। निस्क्यो भने बजार सही तरिकाको व्यवस्थापन भएन भने पुरै कोल्याप्स छ। अझै पानी सानी पर्दैन भने पुरै कोल्याप्स, पुरै बिग्रिन्छ।
पानी पऱ्यो भने यो है।
यस्तो रिस्की छ।
यो सुर्खेतमा यस्तो व्यवसाय अरू ठाउँमा पनि छन् र सर? तपाईँ नयाँ हो, तपाईँ मात्र होइन?
छ उता पर पनि एकजना दाइले थोरै गर्नुभएको छ र हामीले नै हो धेरै गरिरहेको। त्यही 2-3 जना छ हामी।
भने पहिला योभन्दा पहिला के गर्नुहुन्थ्यो? यो व्यवसाय गर्नुभन्दा अगाडि पहिला के गर्नुहुन्थ्यो?
हामीले यो त उता लेकबेसी पनि काम गरिरह हो। त्यसै हाम्रो उता लेकबेसी ठुलो ड्रागन फ्रुट फार्म पनि छ, एकदम ठुलो ड्रागन फ्रुट फार्म। अनि स्ट्रबेरी, अरू पनि नयाँ नयाँ फ्रुटहरू हाम्रो पाइपलाइनमा छ।
को लागि के तपाईँहरूले कृषि प्राविधिक रोकथामको लागि राख्नु भएको छ र?
प्राविधिक अब त्यस्तो प्राविधिक त राखेको छैनौँ, तर बेला बेला केही अब अप्ठ्यारो जटिल आयो भने चाहिँ हामी अब कन्सल्ट चाहिँ गर्छौँ।
अनि कामदार कर्मचारी कति राख्नु भएको छ?
हाम्रो यो चाहिँ फ्यामिली ओन्ड हो। हामी चाहियो भने चाहिँ बाहिरबाट मगाउँछौँ क्या, यो जुन लेबरहरू हायर गरेर दैनिक होला
यो त फेरि यो सबै बच्चा बच्चा आएर कतिपय त घाटामा जान्छ होला त, टिपेर पनि खाइदिन्छन् होला त यो त।
खानुहुन्छ। अब नखाउ भन्ने हो, अब खाएपछि अब के गर्ने त।
भनेपछि अहिले यो पाक्ने सिजन भनेको यही भन्नुभयो होइन?
यही हो।
यो कहिलेसम्म हुन्छ अब यो?
यो लगभग यो महिना चैतको 10-15 गतेसम्म हुन्छ।
काफलसँग मिल्ने रहेछ नि,
किमु सबै एउटै फ्यामिलीमा पर्छ यिनीहरू, यो फ्रुटहरू।
कति टेस्टी हुने रहेछ नि। अब भनेपछि तपाईँ यो आम्दानीको हिसाबले कुरा गरौँ, यो सबै कट्यो भने लगभग लगभग कतिसम्म उठ्छ होला?
लगानी जति उठ्छ यो वर्ष फर्स्ट इयर लगानी उठ्यो भने पनि अर्को वर्षदेखि चाहिँ
होइन त छ। भनेपछि तपाईँ पहिलो वर्षको यो पाकेको कसो हो फेरि?
पहिलो वर्ष यो एकचोटि 6-7 महिनाको बाली हो क्या लगाउने, फेरि अनि अर्कोचोटिदेखि फेरि सुरुबाट सुरु हुन्छ।
भनेपछि एउटा यसको प्रक्रिया यो बुझ्न खोजेको कुरा, यो अब यसको सिजन सकियो भने फेरि नयाँ बिरुवा रोप्नुपर्छ कि यही बिरुवामा फेरि यो यसले काम गर्दैन?
नयाँ बिरुवा रोप्नुपर्छ, अलिक झन्झट छ क्या।
दुःख रहेछ त्यसो है।
एकदम दुःख छ क्या, त्यही भएर त अब प्राइस अलिकति हाई छ। तर त्यो पनि अब हाम्रो लगानी नै ज्यादा छ त अब कसरी सस्तोमा दिने? आफू त अब सेफ हुनु पऱ्यो नि त, आफू त बाँच्नु पऱ्यो।
पानी पऱ्यो नि त।
त्यही भएर हो, अब ठिकै छ।
भनेपछि तपाईँले त नयाँ मेसेज पनि दिनुभयो क्या यसले गर्दा। अनि स्वास्थ्यको लागि के फाइदा रहेछ सर यो एकदम अहिले यो एकदम मन पराउने कलरले मन पराएको
एकदम एन्टिअक्सिडेन्ट के एकदम हाई हुन्छ स्ट्रबेरीमा। त्यही भएर चाहिँ अब जस्तै हार्टहरूको लागि, अनि त्यसपछि ब्लड प्रेसरहरू, सुगरहरूले पनि खानु हुन्छ, सुगर प्रेसर भएको मान्छेले। अब त्यति गुलियो र चुकिलोको
भनेपछि यो फलफुल नभएर औषधिको रूपमा पनि दिइन्छ यसलाई।
एकदमै एकदमै। र बच्चाको त अझै म त के अरे प्राण भन्छु कि, एकदम सबैभन्दा बच्चाहरूले खाने फ्रुट नै यही हो स्ट्रबेरी।
भनेपछि त्यो स्कुलतिर होइन,
एकदमै बच्चाहरूले सकभर त फ्रुट खानै खोज्दैन, चक्लेटहरू खाने, तर चक्लेटलाई चाहिँ यसले चाहिँ रिप्लेस गर्न सक्छ क्या यो फ्रुटले।
तपाईँलाई कस्तो अनुभूति भएको छ नि त फेरि?
ठिकै छ सर, अब काम गर्दैछ, अब ठिकै छ, गरेछौँ।
सन्तुष्ट हुनुहुन्छ होइन? नयाँ सुर्खेतमा होइन, तपाईँले अब एउटा युवा हुनुहुन्छ होइन,
अब 100% सेटिस्फ्याक्सन त कसैलाई केही कुरा नै हुँदैन, एटलिस्ट ठिकै छ, not bad.
हुँदैन, एकदम खुसी हुनुहुन्छ यसमा होइन?
एकदम त होइन, जस not bad.
अनि अब दिनमा कस्तो छ अनुमानित कति आउँछन् होला अनुमानित यसो?
बिदा भएर मात्रै हो, बिदा नभएपछि चाहिँ खासै आउनु हुँदैन, बिदा भयो भने चाहिँ राम्रै आउनु।
भनेपछि सिजनभरि यो सामान कट्छ त पर्ला।
त्यही त, बिदा जति धेरै भयो त्यति धेरै फाइदा हामीलाई, बिदा नभएपछि गाह्रो पर्छ।
अनि टिकटक बनाउनेहरूको त्यसपछि यो सामान सञ्जालमा हाल्ने कति छ, टिकटक बनाउनेको ट्रोल कति छ अहिले बनाइरहेछन् होइन?
त्यही अब त्यसै त्यही भएर नै यति धेरै मान्छे आउनु मेन।
अहिले टिकटकमा अहिले निकै छ्यापछ्याप्ती छ होइन, भाइरल छ एकदम।
टिकटकै अहिले त अब त्यही हो, मेन सोसियल मिडियाको जमाना छ, जसले अब टिकटक गरायो यताउता गरायो त्यहीमा त्यही कुरा नै बिक्ने हो, आउनुहुन्छ सबैले गराउनुहुन्छ, त्यसरी नै आउनु भयो मान्छेहरू, एक्लै गर्दा अर्कोले गर्दा।
अब कहिले रोप्ने हुनुहुन्छ, अब फेरि कहिले रोप्नुपर्छ फेरि?
अर्को वर्ष त्यही हाम्रो कार्तिक मङ्सिरतिर हामी काम सुरु हुन्छ फेरि।
कृषकहरूलाई विशेष गरेर स्ट्रबेरी फार्म गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ त?
यो यसरी के अरे हाम्रो चाहिँ नेपाल फेरि कस्तो छ भने उद्योगमा छैन क्या, यसरी चाहिँ फ्रेसमा मात्रै बेचेर चाहिँ धेरै गर्दाखेरि एकदमै गाह्रो छ क्या। यसलाई के अरे अलिकति जस्तै अब जामहरू बनाउने अनि जुसहरू यस्तो जुन उद्योगतिर क्या त्यतिर गयो भने चाहिँ राम्रै छ कृषि, यो मात्रै होइन हरेक सेक्टरको फ्रुटहरू क्या।
अच्छा,
नत्र अब फ्रेस फ्रुट मात्रै बेच्ने भनेपछि अब त्यही प्राइजमा खेल्नुपर्छ क्या, कहिलेकाहीँ घाटेलाहरू पनि दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब चाहिँ नेपाल चाहिँ अलिकति औद्योगिक क्षेत्रमा नभएसम्म काम छैन क्या।
कतैबाट अनुदान मिलेको छ?
हामीलाई यता कृषि विकास निर्देशालयले पनि सहयोग गर्नुभएको थियो, त्यसपछि अरू अरू यहाँको वीरेन्द्र नगरपालिकाले उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। हामी एकदम उहाँहरूप्रति चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छौँ। अरू पनि जे होस् आउनु भएको छ, जे होस् हातेमालो गर्न काम गरौँ भनेर छ। अब अर्को वर्ष झनै अझै धेरै सङ्घ संस्थाबाट सहयोग पाइन्छ भनेर चाहिँ हामी एकदम एक्सपेक्ट चाहिँ गरिरहेको छौँ। अब let's see हेरौँ।
अनि तपाईँले भन्नुभयो यो फ्यामिलीको सपोर्टमा भन्नुभयो, फ्यामिलीको सल्लाहमा भन्नुभयो तपाईँले, विशेष सल्लाह कस तपाईँको त होइन नि यो?
मेरो दाइ हुनुहुन्छ अझै मेरो, उहाँले आइडियाहरू निकाल्नुहुन्छ, म त अब त्यसलाई कार्यान्वयन गर्ने, अलिकति टेक्निकल एक्सपर्टिजहरू दिने। मेरो दाइ, हामी दुई भाइ चाहिँ मिलेर काम गरिरहेको छौँ। मेरो दाइ हुनुहुन्छ अझै एकदम, उहाँले यस्तो आइडियाहरू लगाउने, अलिकति फरक सोच्ने।
भनेपछि तपाईँ आइएससिजी त होइन?
म बिएससी हो,
बिएससिजी? बिएससी कहाँबाट गर्नुभयो बिएससिजी?
धनकुटा पाखरीबास एफयुको आङ्गीय क्याम्पस हो।
पाखरीबासबाट गर्नु। ए भनेपछि अब तपाईँ अब रोचकको कुरा निकाल्नुभयो।
यो चाहिँ
तपाईँ त अब यत्रो बिएससिजी गरेको मान्छे त कतै लोकसेवातिर जानुपर्ने ठाउँमा
अब चाहिँ कृषिमा फड्को मार्ने भनेपछि पढेका केटाहरू छन् नि, अब चाहिँ यो चाहिँ अब के अरे एग्रिकल्चरमा चाहिँ छिर्नुपर्छ। त्यो जागिर मात्रै होइन कि जुन यो एन्टरप्रेनरसिप छ नि उद्यमीमा छिरेर गऱ्यो भने चाहिँ त्यो अलिकति बेग्लै हुन्छ। उनीहरूले चाहिँ जो छोटो समयमा छलाङ चाहिँ मार्न सक्छन् नि पढेको
भनेपछि तपाईँले यसो भयो, अब तपाईँले त्यसो भए जागिर खाने प्लानमा हुनुहुन्न तपाईँ अब
छैन। म त 4-5 वर्ष भइसक्यो हामी काम गऱ्यो गर्दा, हामी चाहिँ अब यही गर्ने, बरु यसलाई कसरी औद्योगिक क्षेत्रतिर जाने हो त्योतिर सोच्ने, त्यसरी जाने हो।
त्यसो भए यस भनेपछि कृषि प्रविधिको अरू कति राख्नुभयो तपाईँ बाहेक अरू हुनुहुन्छ हुन त तपाईँ?
अरू अब आफै प्राविधिक भएपछि अरू के चाहियो।
यो चाहिँ अब यो कहिले पाक्छ यो अब यो भएको यो
यो अब हुँदैछ, सानो छ यो चाहिँ लगभग 10 देखि 15 दिन गर्मी छ, रेडी भइहाल्छ।
10-15 दिनमा पाकिहाल्छ
भइहाल्छ। यो सानो फल गर्मी जति छिटो गर्मी ज्यादा त्यति छिटो चाहिँ यो फल पाक्छ।
यो पाकेको अब भनेपछि यसलाई एकदम गर्मी मौसममा पाक्ने रहेछ होइन?
हो एकदम गर्मीमा छिटो पाक्छ भनौँ न।
के छ यो के छ फार्ममा मान्छेहरूको न यो व्यापारकै लागि आउनुभएको हो कि टिकटक पनि बनाउनुहुन्छ र?
होइन, यहाँ टिकटकको क्रेज छ क्या एकदम, हेर्नु कति रेड छ क्या, हेर्दै पुरै खाउँ खाउँ लाग्ने, हेर्दा आँखालाई पनि छुट्टै मजा आउँछ क्या फ्रुट के।
मजा आउँछ क्या
त्यही भएर चाहिँ मान्छेहरू यहाँ लग्न त आउनु नै हुन्छ, प्लस अलिकति यसको चाहिँ मजा लिने, अलिकति हेर्ने, फोटो भिडियो गराउने भनेर पनि धेरै मान्छेहरू आइरहनु भएको छ टिकटकको लागि हो।
प्रायः टिकटकै ल्याउनु आउँछ होइन?
हजुरहरू पनि आउनु होला, जसले यो भिडियो हेरिरहनु भएको छ आएर कृपया यसको एकचोटि मजा लिनु होला क्या, लिनु होला।
यसको एकछिन टेस्ट लिनु होला होइन? ल
यसमा फ्रुट खाने मात्रै होइन, यसमा थप कृषि कसरी भइरहेछ, अझ स्पेसल म बच्चाहरूलाई लिएर आउनु भन्छु क्या, किनकि बच्चाहरूले देख्छ नि त यो फ्रुटहरू कस्तो छ, कसरी फलिरहेको छ।
र अब अर्को कुरा भने म अब टेक्निकल्ली कुरामा गएँ।
अब हामी त यो स्ट्रबेरीको बारेमा हामी त अलिअलि पढेका छौँ, तर हामीले प्र्याक्टिकल हिसाबमा म थाहा छैन। म फेरि यही कृषि क्षेत्रकै विद्यार्थी हुँ। अब यो प्र्याक्टिकलको लागि थोरै यो अब यो सुर्खेतका टेक्निकल कलेजलाई के भन्नुहुन्छ थोरै यो प्र्याक्टिकलको विषयमा कोही इन्ट्री गर्न आयो, सिक्न आयो भने?
आयो भने हामी चाहिँ एकदम खुल्ला किताब जस्तो हो क्या, आउनुहोस्। हामी चाहिँ हामीबाट हुने जुन क्या इन्फर्मेसन दिने त्यो कुराहरू चाहिँ हामी एकदम अलवेज रेडी क्या, हामी चाहिँ दिन तयार छौँ। म त आह्वान कस्तै अस्ति सानो सानो बच्चाहरू लिएर आउनुहुन्थ्यो मोन्टेसरी क्या, म त उहाँहरूलाई पुरै आफैले आउनुहोस् भन्छु कि, उहाँहरू कति आउनुभयो स्कुलको भिजिट पनि गर्नुभयो, सबै आउनुहोस् भन्छु म त एकदम।
नमस्ते,
नमस्ते, मेरो नाम चेतन विश्वकर्मा हो।
यो तपाईँको ऊ होइन स्ट्रबेरी तपाईँको फार्म होइन?
हजुर, यो मैले लगाएको, हामीले लगाएको
ए यो तपाईँलाई यो कहाँबाट आयो आइडिया?
आइडिया अब के हो, नेपाल कृषि प्रधान देश हो होइन। तपाईँको नेपालमा के भन्छ भन्दाखेरि नेपालमा हेर्ने हो भने परिवेश, यहाँको प्राकृतिक हरेक वातावरणलाई हेर्ने हो भने नेपालमा कोही न कोही कुनै न कुनै फल फल्छ नि, देख्नुहुन्छ नि। कहीँ तपाईँ प्रकृतिमा पनि यत्तिकै फलहरू देखिरहेको हुन्छ भनेपछि मान्छेले गरेपछि यहाँ फलफुलको त अपार सम्भावना छ क्या। त्यही कारणले गर्दा योभन्दा पहिला मैले चाहिँ ड्रागन फ्रुट सुरुवात गरेको थिएँ।
तपाईँले ड्रागन पनि गर्नुभयो?
मेरो ड्रागन फ्रुट पनि छ यो लेकबेसी 84मा। विगत म 5 वर्षदेखि ड्रागन फ्रुट खेती गरिदिरहेको।
भनेपछि तपाईँले यो क्षेत्र या कृषि क्षेत्र पढेर गर्नुभयो हो कि तपाईँ कसो हो?
यो भन्दा पनि अब मेरो भाइ चाहिँ कृषि पढ्छ होइन, त्यो मैले चाहिँ उसो कृषि पढ्दा भन्दा पनि अगाडि नै मैले कृषिको सुरुवात गरेको थिएँ। अनि थप ड्रागन फ्रुटमा पनि राम्रो मैले एकदम सफलता पाएँ। त्योमा पनि राम्रो व्यावसायिक रूपमा मैले धेरै नै राम्रो उत्पादन गरेको छु। अनि थप यो चाहिँ यसको सम्भावना चाहिँ मलाई विशेष स्ट्रबेरी भन्दाखेरि अब यसको हामी पहिलेदेखि सुन्दै आएको नि, नखाए पनि सुन्दै आएको कुरो थियो।
सुन्दै आएको।
त्यही कारणले गर्दाखेरि यहाँ पनि त्यसको सम्भावना छ जस्तो लाग्यो। थोरै चाहिँ हामीले सुरुमा चाहिँ अगाडि 2-3 वर्ष अगाडि चाहिँ यो तपाईँको थोरै हामीले त्यही 200-300 बिरुवा ल्याएर विचार गरेको थियौँ। त्यो त्यतिखेर त्यति राम्रो भएन, किनकि हामीले सही तरिकाले व्यवस्थापन गर्न सकेनौँ। जस्तो कि यसलाई चाहिने थोपा सिँचाइ यो सम्पूर्ण कुराहरू लगाएपछि नै राम्रो प्रतिफल पाउँदो रहेछ, त्यो कुरा भएन। तर चाहिँ अलिअलि फल चाख्ने मौका चाहिँ मिल्यो।
मिल्यो।
अनि
यो भने पहिलोपटक होइन, पहिलोपटक होइन यो तपाईँको होइन? अनि कति लगानी गर्नुभयो?
लगानी त यो अहिले पहिलो वर्ष भएको कारणले गर्दा एकदमै धेरै लगानी छ, तपाईँको 15देखि माथि नै छ होइन। तपाईँको यो व्यवस्थापन तार जालीदेखि सबै नयाँ संरचना गराउनु पर्ने कारणले सुरुवातीमा चाहिँ एकदमै महँगो लगानी लाग्छ। अनि त्यसपछि
त्यो लगानी यो अहिले फलिराखेको छ, पाकिराखेको छ होइन, त्यो लगानी एकपटक उठ्छ र जस्तो लाग्छ तपाईँलाई?
यो हुँदैन, यो तपाईँको यो फेरि बिरुवा ल्याउनुपर्छ, यो अनि फेरि लगाउनै पर्छ नयाँ बिरुवा।
फेरि लगाउनै पर्छ होइन? ए ल, धन्यवाद है तपाईँलाई।
हस्, धन्यवाद।